मधेसी पत्रकार समाजद्वारा काठमाडौँको पाटन स्थित अशोक हलमा आयोजित कार्यक्रममा मधेसमा विभिन्न माध्यमबाट योगदान पुर्याइएका 100 जनालाई सम्मान गरेको हो। मधेसको पहिचान, सुरक्षा, संस्कृतिका लागि सम्मान, स्वाभिमान, मधेसको आर्थिक उन्नति सहित अन्य क्षेत्रमा मधेसमै वा अन्य कुनै ठाउँमा बसेर मधेसका लागि योगदान पुर्याउनेको पहिचान गरी सम्मान गरिएको अध्यक्ष मोहन सिंहले जानकारी दिनुभयो।
मधेश के पहचान के लेल जे योगदान देले छथिन, मधेश के अब सुरक्षा के लेल, मधेश के सम्मान के लेल, मधेश के स्वाभिमान के लेल, ई विविध क्षेत्र में मधेश के आर्थिक उन्नति, सामाजिक व्यवस्था के व्यवस्थापन करे के लेल हुनका सबके हमसब योगदान के आधार पर सम्मान कैलिए। उस सम्मान से की होतै, आबे वाला जनरेशन इंस्पायर होतै, वो इंस्पायर से नया जनरेशन में एकटा पॉजिटिव मैसेज जाए, एहि उद्देश्य से ई कार्यक्रम।
मधेसी पत्रकार समाजले गरेको यो काम मधेसकै इतिहासमा पहिलो पटक भएको भन्दै अधिवक्ता आनन्द गुप्ताले प्रशंसा गर्नुभयो। यस्ता चुनौतीपूर्ण कार्यक्रम गर्दा केही अप्ठ्यारा आइपर्ने स्वाभाविक भए पनि अबका दिनमा आयोजना हुने कार्यक्रमलाई अझ व्यवस्थित बनाउनु पर्ने सुझाव समेत दिनुभयो।
नै अथवा धेरै मान्छेहरूले यहाँ हलको म प्रतिनिधित्व गरेर कुरा गर्दैछु मान्छेहरूको, को हो, उहाँले के गर्नुभएछ भनेर, किनभने यहाँ त्यस्तो कुनै एउटा त्यो व्यवस्थित कार्यक्रमको व्यवस्थापनमा अलिकति मैले समस्या देखेँ, किन उहाँहरूको कामहरू पनि अलिकति रिफ्लेक्ट भएको भए सबैलाई बुझ्न सजिलो हुन्थ्यो। किनभने कि यो 100 जना ल्याउनु उहाँहरूलाई झन् जिम्मेवारी बनाउनु हो, जिम्मेवार बनाउने हो, जिम्मेवार बनाइयो।
द 100 हिरोज अफ मधेस कार्यक्रमका लागि करिब 3 महिनादेखि पहिचान हुँदै आइरहेको थियो भने 50 जना भोटिङबाट तथा 50 जनालाई क्षमता मूल्याङ्कनका आधारमा छनौट गरिएको जानकारी संयोजक विजय कुमार यादवले जानकारी दिनुभएको छ। संयोजक यादवका अनुसार विभिन्न 10 विधाका 10-10 जनालाई सम्मान तथा पुरस्कार प्रदान गरिएको छ।
क्यामेरामा दीपक दुलालका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।